तपाई ख्रीष्टमा उल्टाउन नसकिने गरी आशिषित हुनुहुन्छ। जय मसीह। आज शुक्रबार अगस्ट 17 तारिक भदौ 1 गते। आजको वचनको खण्ड रहेको छ गन्ती 23:20 पद, जसमा लेखिएको छ, उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। एक पटकमा एउटा शहर र एउटा नगर गर्दै इस्राएलीहरूले प्रतिज्ञाको भूमिलाई जिते र त्यसमाथि कब्जा गरे। जब उनीहरू मोआबतर्फ बढे तब बालाक नाम गरेका राजकुमारले उनीहरूतर्फ बढ्दै गरेको इस्राएली सैनिकहरूको विरुद्धमा श्राप उच्चारण गर्न एक बालाम नामक अगमवक्तालाई भाडामा लिए। एउटा पहाडमा उभिएर इस्राएलीहरूको छाउनीतिर हेर्दै बालाकले बालामका मुखबाट श्रापहरू ओर्लिआएको अपेक्षा गरे, तर उल्टै आशिषहरू निस्के। उनले बालामलाई यस्तो किन भन्नुभएको भनी प्रश्न गरे तब उनले यस्तो जवाफ दिए, हेर मैले आशिष दिने आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। याकूबमा दुर्भाग्य देखिएको छैन, इस्राएलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथ हुनुहुन्छ। के इस्राएलीहरूको माझमा कुनै पनि पाप या दुष्टता नभएको हुनाले त्यसो भएको हो त? होइन। त्यसो भए परमेश्वरले त्यो कसरी देख्नु भएन त? त्यही एउटै कारण जुन कारणले उहाँले तपाईको गल्ती र तपाई चुक्नु भएको पनि हेर्नुहुन्न, किनकि उहाँले तपाईलाई ख्रीष्टमा हेर्ने निर्णय गर्नुभएको छ, जो सिद्ध हुनुहुन्छ र जसको रगतले नयाँ जन्मदेखि नयाँ यरूशलेमसम्मका सबै पापहरू ढाक्दछ। जब इस्राएलीहरूले प्रत्येक रात आफ्नो छाउनी बनाउँथे, उनीहरूको पालले एउटा ठूलो क्रुसको आकार बनाउँदथे। 8वटा जातिहरूको पाल ठाडो रहेको र 4वटा जातिहरूको चाहिँ तेर्सो रहेको कल्पना गर्नुहोस्। चित्र पाउनुभयो? एउटा उद्धार पाउनुभएको सन्तान हुनुभएको हुनाले तपाईको स्वर्गीय पिताले तपाईलाई पनि त्यसरी नै हेर्नुहुन्छ। उहाँले तपाईलाई क्रुसद्वारा हेर्नुहुन्छ र तपाईले गर्नुहुने सबै पापहरूको निम्ति ख्रीष्टको रगत मूल्य चुकाइसकेको हुनाले परमेश्वरले तपाईलाई स्वीकारिएको, धार्मिक र पूर्ण देख्नुहुन्छ। त्यसै कारण आज तपाईहरूको निम्ति वचन यही छ, परमेश्वरले तपाईलाई ख्रीष्टमा हेर्नुभएको हुनाले तपाई उल्टाउन नसकिने किसिमले आशिषित हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।